विभिन्न प्रमाणहरूलाई केलाएर हेऱ्यो भने प्रष्टै देखिन्छ प्रतिशोध साधेको हो भनेर। यदि यहाँहरूलाई लाग्छ रवि लामिछानेमाथि साँच्चै प्रतिशोध भएको छ भन्ने लाग्छ भनेदेखि यो हस्ताक्षर अभियानमा सरिक भइदिनु हुन मेरो हार्दिक अनुरोध छ। अफवाह फैलाएर यो हस्ताक्षर गर्यो भनेदेखि त के के हुन्छ के के हुन्छ भनेर अफवाह फैलाइरहेका छन्। म यहाँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार पार्टी हो। यहाँ हस्ताक्षर गरिएका कुराहरू कहीँ केही पनि दुरुपयोग हुँदैनन्। यो हस्ताक्षर ऐक्यबद्धता हो र ऐक्यबद्धता भनेको प्रेम हो। कसैको प्रेमलाई दुरुपयोग गर्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँहरूको यो ऐक्यबद्धतालाई मनमा सजाएर राख्छ। हाम्रा पार्टी सभापतिलाई जुन आत्मबल यहाँहरूले प्रदान गर्नुभएको छ यसप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अब यस्तो हस्ताक्षर कहीँ गर्दैमा धेरै थोक हुने भइदिएदेखि त हस्ताक्षर कहीँ कतै पनि गर्नु भएन। यहाँहरूले के कुनै जिम्मेवार ठाउँमा ब्याङ्कमा गएर मात्रै हस्ताक्षर गर्नुहुन्छ र? यहाँहरूले त अन्य धेरै ठाउँमा गएर पनि हस्ताक्षर गरिन्छ, कार्यक्रमहरूमा गएर पनि हस्ताक्षर गरिन्छ, पार्टिसिपेन्ट को को हुनुहुन्छ भनेर पनि हस्ताक्षर गरिन्छ। आज अफवाह फैलाउँदैछन्। यो अफवाहको पछि नलागिकन यो अभियान निरन्तर रूपमा चलिरहन्छ। यो अभियानमा यहाँहरूले चाहिँ साथ दिनुहुन, सहयोग गरिदिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब चितवनले जन्माएको छोरा रवि लामिछाने, उहाँले हाँक्नु भएको पार्टी, यो पार्टी निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यसमध्ये म पार्टी स्थापना कालदेखि नै जोडिएको व्यक्ति, पार्टीको संस्थापक केन्द्रीय सदस्य। भिजिट भिसा प्रकरणमा नेतृत्वले माथि ठगी गर्छ, त्यसको भारी आज नेपाली कङ्ग्रेस, नेकपा एमाले अथवा नेकपा माओवादीमा आबद्ध भएका साथीहरूले किन बोक्ने? ठगी गर्ने त माथि नै छन् नि, त्यसको भारी भुइँसम्म नेपाली जनताले किन बोक्ने? र त्यो भारी बोक्नको लागि हामी किन तयार भएका छौँ? नेपाली जनताले खोजेको कुनै दलमा आबद्ध भएर दलमा टाँसिएर दलमै मर्ने बेलासम्म पनि टाँसिएर मर्दासम्म पनि त्यही दलै लिएर जाउँ भनेर नेपाली जनताले त्यो दललाई अनुसरण गरेको होइन। नेपालमा भएका राजनैतिक दलहरूको माध्यमबाट नेपाली जनतालाई हित हुन्छ, लोकतन्त्रको प्रवर्धन हुन्छ, नेपाली जनताले सुख र समृद्धिमा बाँच्न पाउँछन् भनेर हो। आज परिस्थिति बदलिएको छ। आदरणीय महानुभावहरू, यहाँले देख्नु भएको छ, यही समाजमा, जुन समाजमा बीपी कोइरालाले नेपालमा लोकतन्त्र, प्रजातन्त्र र नेपाली जनताको हितको लागि कुरा गर्नुभयो, पार्टी स्थापना गर्नुभयो, आज यही समाजमा उहाँ आबद्ध भएको, उहाँले जन्माएको पार्टीमा आबद्ध भएका नेतृत्वहरूले आज फेसबुकमा लेखेकै भरमा चितवन जिल्लाका विष्णुप्रसाद पौडेल जस्ता मान्छेलाई पक्रिएर लगेको छ, मुद्दा चलाइएको छ। लोकतन्त्र र यहाँको प्रजातन्त्र भनेको यो व्यवस्था परिवर्तन भएको भनेको त यो नेतृत्वलाई बचाउ गर्नको लागि मात्रै रहेछ। आज नेतृत्वहरूले चाहिँ नि देशमा भएको कानुन, विद्यमान रहेको कानुन, यहाँ भएको सम्पूर्ण सत्ताको शक्तिलाई आफ्नो प्रयोगको लागि प्रयोग गरिरहेका छन्, नेपाली जनताको हितको लागि प्रयोग गरिरहेका छैनन्। आज नेपाली जनताले बोल्दैमा, नेपाली जनताले विचार राख्दैमा तिनलाई समातेर मुद्दा चलाउनुपर्छ, कानुनलाई औजारको जसरी प्रयोग गर्नुपर्छ भन्ने नेतृत्वहरू निरङ्कुश नेतृत्वहरू हुन्। ती नेतृत्वहरू प्रजातान्त्रिक होइनन्, ती नेतृत्वहरू लोकतान्त्रिक होइनन्। त्यसकारणले आजको दिनमा, आजको परिस्थितिमा सम्पूर्ण नेपालीहरूलाई चाहिँ लोकतन्त्रमा जोड्नको लागि, लोकतन्त्रले जोड्नको लागि, समाजमा लोकतन्त्र प्रवर्धन गर्नको लागि र सम्पूर्ण नेपालीहरूलाई हाम्रो देशमा कानुन छ, हामी समान छौँ भन्ने एउटा भाव दिएर नेपालमा पनि समृद्धि हुन्छ भन्ने कुरा देखाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी गएको निर्वाचनमा देशव्यापी रूपमा हाम्रा विचारहरू जनताको सामुन्ने राख्छौँ र हाम्रा विचारहरू राखेर नै जनताबाट हामीले मत प्राप्त गर्छौँ भनेर हामी विभिन्न ठाउँमा गयौँ। हामीले हाम्रो कुराहरू राखेकै आधारमा नेपाली जनताले हामीलाई 21 सिट प्रदान पनि गर्नुभएको थियो। 21 सिटबाट हामी संसदमा गयौँ। संसद 275 जनाको थलोमा 21 जना राष्ट्रिय स्वतन्त्र पार्टी छ। आज सदनमा उठेका हरेक मुद्दाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले तथ्यपरक ढङ्गले नेपाली जनताको मुद्दा उठान गरिरहेको छ। त्यो सदन, जुन सदनलाई नेपाली जनताको मुद्दा उठान गर्ने होइन, अर्को पार्टीका नेतृत्वको विरुद्ध विष वमन गर्ने थलो बनाइरहेका थिए, त्यस्तो थलोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले चाहिँ नेपाली जनताको मुद्दा यसरी उठान गर्ने हो भन्ने कुराको नजिर पनि स्थापना गरिरहेको यहाँहरूलाई सर्वविदित नै छ। अबको आउने निर्वाचनमा यहाँहरूले पक्कै पनि कुनै दल विशेषले होइन, यो देशको नेतृत्व कसले हाँक्न सक्छ, यो देशमा को इमान्दार छ भन्ने ढङ्गले यहाँहरूले मूल्याङ्कन गरेर मत दिनुहुनेछ, नेपाली जनतालाई माया गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। किनभने परिवर्तन भनेको एउटा नेतृत्वले आँटेर मात्रै केही हुँदैन, त्यो परिवर्तनलाई साथ दिने जनता पनि त्यत्तिकै चेतनशील हुनुपर्छ। मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, सुन्ने नै गरिन्छ, नेपाल चाहिँ सतीले सरापेको देश हो, केही हुँदैन। सती जाने बेलामा पनि महिलालाई पीडित बनाइयो, सती गइसके पछाडि, मरिसके पछाडि पनि महिलाहरूलाई नै तिनीहरूले सरापेर देश नबनेको हो भनेर महिलाहरूलाई आरोप लगाउने प्रवृत्ति एकदमै खराब छ। यो महिलाहरूले होइन, चयन गरेका कारणले यो देश बिग्रेको हो। त्यस कारणले गर्दाखेरि अब यो देश बनाउने जिम्मा, यो देशको भाग्य र भविष्य बदल्ने जिम्मा जति एउटा नेताको छ त्यति आम नागरिकको पनि छ। यहाँहरूले गरि नै रहनु भएको छ। यहाँहरूले लोकतन्त्रको पक्षमा, नेपालको पक्षमा, नेपाली जनताको पक्षमा बोलि नै रहनु भएको छ, गरि नै रहनु भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जति काम गरिरहेको छ, यो 21 सिटको दलले गर्न सक्ने जति आफ्नो भूमिकाले भ्याएसम्मको काम गरिरहेको छ। मलाई थाहा छ अझै धेरै काम गर्न बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अझै यहाँहरूको विश्वास जित्न बाँकी छ। तर त्यो चरणसम्म पुग्नुभन्दा अगाडि यहाँहरूले अहिले भइरहेका स्थापित दलहरूले गरेका भ्रष्टाचारका काण्ड, कुशासनका काण्ड, बेथितिका काण्डहरू, नेपाली जनतालाई दुःख दिएका काण्डहरू चाहिँ यहाँहरूले बिर्सनु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै परीक्षा गर्नको लागि मौका दिनुहोला, तर स्थापित दलहरूले गरेका बेथिति र कुकर्महरूलाई चाहिँ यहाँहरूले अवमूल्यन गर्नु हुँदैन। ती कुराहरूलाई पनि यहाँहरूले स्पष्ट हेरेर बस्नु भएकै छ। अब आजको सन्दर्भमा हामी चितवनले राजनीतिक नेतृत्वको रूपमा जन्माएको छोरा, चितवनको छोरा रवि लामिछानेलाई जुन राज्यले प्रतिशोध साधेको छ त्यसको विरुद्धमा हामी देशव्यापी रूपमा अभियान गरिरहेका छौँ। देशमा मात्रै होइन, विदेशमा पनि यो अभियान चलिरहेको छ। यो अभियान आज वडा नम्बर 6 मा पनि आइपुगेको छ। यहाँहरूको ठाउँमा पनि दल विशेषले होइन, यो रवि लामिछाने चितवनले जन्माएको एउटा राजनैतिक व्यक्तित्वको रूपमा चितवनले जन्माएको छोरा हो। उहाँमाथि राज्यले प्रतिशोध साधेको छ। विभिन्न प्रमाणहरूलाई केलाएर हेऱ्यो भने प्रष्टै देखिन्छ प्रतिशोध साधेको हो भनेर। यदि यहाँहरूलाई लाग्छ रवि लामिछानेमाथि साँच्चै प्रतिशोध भएको छ भन्ने लाग्छ भनेदेखि यो हस्ताक्षर अभियानमा सरिक भइदिनु हुन मेरो हार्दिक अनुरोध छ। यो अभियान भनेको नितान्त रूपमा आज रवि लामिछानेको मनोबल उच्च बनाउनको लागि, रवि लामिछानेलाई प्रतिशोध भएको छ भन्ने कुरामा एकबद्धता जनाउनको लागि यो अभियान चलाइएको हो। यो अभियान जरुर राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको हो, तर यसलाई निरन्तरता आम नेपाली जनताले दिनुभएको हो। यहाँहरूले यदि यो अभियानलाई निरन्तरता नदिनु भएको हुन्थ्यो भनेदेखि यो अभियान धेरै अगाडि नै टुङ्गिसक्थ्यो। तर आज यत्रो दिन भइसक्दाखेरि लगभग 3 हप्ता भइसक्यो, यो अभियान निरन्तर रूपमा चलिरहेको छ, अझै लोकप्रियता पाइरहेको छ। यहाँहरूले यो हस्ताक्षर अभियानमा साथ दिइरहनु भएको छ। आज यो हस्ताक्षर अभियानमा धेरै नेपाली जनताले साथ दिएका कारणले गर्दाखेरि आत्तिएर यो अभियानका विरुद्ध अफवाह फैलाउनेहरू पनि त्यत्तिकै छन्। अफवाह फैलाएर यो हस्ताक्षर गर्यो भनेदेखि त के के हुन्छ, के के हुन्छ भनेर अफवाह फैलाइरहेका छन्। म यहाँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार पार्टी हो। यहाँ हस्ताक्षर गरिएका कुराहरू केही पनि दुरुपयोग हुँदैनन्। यो हस्ताक्षर एकबद्धता हो र एकबद्धता भनेको प्रेम हो। कसैको प्रेमलाई दुरुपयोग गर्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँहरूको यो एकबद्धतालाई मनमा सजाएर राख्छ। हाम्रा पार्टी सभापतिलाई जुन आत्मबल यहाँहरूले प्रदान गर्नुभएको छ, यसप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अब यस्तो हस्ताक्षर कहीँ गर्दैमा धेरै थोक हुने भइदिएदेखि त हस्ताक्षर कहीँ कतै पनि गर्नु भएन। यहाँहरूले के कुनै जिम्मेवार ठाउँमा ब्याङ्कमा गएर मात्रै हस्ताक्षर गर्नुहुन्छ र? यहाँहरूले त अन्य धेरै ठाउँमा गएर पनि हस्ताक्षर गरिन्छ।